नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरिरहने सुनिरहने यहाँ सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्छु। आजको बसाइमा म यहाँहरूसम्म एउटा लघु कथा लिएर उपस्थित भएको छु र धेरै दिनपछि अथवा धेरै समय पश्चात म यहाँहरूसँग उपस्थित भएको छु, किनकि समय अभावको बावजुद नै हो। विशेष यहाँहरूसम्म सामु चाहिँ आइरहन मन लाग्छ, भेटिरहन मन लाग्छ, उपस्थित भइरहन मन लाग्छ र केही न केही सुनाइरहन मन लाग्छ र पनि समय नै हो। यो अभावको कारण म यहाँ सामु चाहिँ उपस्थित हुन सकिरहेको थिइनँ र आज पनि फेरि एउटा सानो लघुकथाका साथ जोडिन चाहेँ र यो लघुकथा आदरणीय सर्जक कमल रेग्मीज्यूले लेख्नुभएको छ र उहाँले लेख्नुभएको यो लघुकथा ढुकुर र बुढो रुखको मनसुने कथा लेख्नुहुन्छ र आदरणीय सर्जक कमल रेग्मीज्यूलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्दै आजको बसाइमा उहाँको यो कथा वाचन गर्न चाहन्छु र यो कथा बोल्ने मान्छे युट्युब च्यानल यहाँलाई धेरै धेरै हार्दिक स्वागत अनि हृदयदेखि नमन व्यक्त गर्दै आदरणीय सर्जक उहाँले आफ्नो टाइटल लेख्नुहुन्छ, सबैको प्यारो मान्छे, आदरणीय प्यारो मान्छेलाई पनि माया गर्नुहोला। विशेष त उहाँ टिकटकर हुनुहुन्छ, टिकटकमा धेरै फलो गर्नुहोला, सबैले फलो गर्नुहोला, माया गर्नुहोला पनि भन्न चाहन्छु। र ढिलै नगरी यहाँहरूलाई म आजको उहाँको कथातर्फ लिएर जान चाहन्छु। ढुकुर र बुढो रुखको मार्मिक कथा एक लेख्नुहुन्छ। एउटा नदीको किनारमा दुईवटा रुख थिए। एउटा रुख अलि बुढो अनि कमजोर, अर्को रुख अलि बलियो हट्टाकट्टा थियो। एक साँझ त्यही बाटो हुँदै एउटी चरी आफ्नो दुई बचेराको साथ उड्दै आइपुगी अनि पहिलो बुढो कमजोर रुखसँग आग्रह गरी, मौसम खराब छ, चाँडै बर्सात हुनेवाला छ, के तिमी मलाई तिम्रो हाँगामा सानो गुट बनाएर बस्न दिन्छौ? रुखले जवाफ दियो, नाइ, म तिमीलाई मेरो हाँगामा गुट बनाएर बस्न दिन असमर्थ छु, आफ्नो लागि तिमी अरू नै रुख खोज। चरी फेरि आफ्नो दुई बच्चाको साथ अर्को रुखमा पुगे र भने, बर्सात हुनेवाला छ, मसँग मेरा साना साना दुई बचेरा छन्, के तिमी हामीलाई आफ्नो रुखको एउटा हाँगामा शरण दिन्छौ? दोस्रो रुखले तुरुन्तै आफ्नो हाँगामा गुट बनाएर बस्न स्वीकृति दियो। चरीले घन्टौँ मेहनत गरेर सानो गुट बनाएर बास बसी। त्यस रात भयङ्कर ठुलो बर्सात भयो। बिहानी पख त्यो बुढो रुख बर्सातले ल्याएको पहिरो खप्न सकेन र ढल्यो। रुख खोलामा बग्न थाल्यो। त्यो देखेर चरीले भने, जब म मेरा बचेरा सहित हिजो राति तिम्रो रुखमा शरण माग्न आएको थिएँ, तिमीले घमण्डका साथ इन्कार गर्यौ। हामी निर्दोष चरामाथि अन्याय गर्यौ तिमीले। अहिले त्यसकै परिणाम भोग्दैछौ। तिम्रो घमण्डको सजाय अहिले भोग्दैछौ। तिमीले जरै समेत उखेलिएर बग्नु पर्यो। रुखले मुस्कुराउँदै चरीलाई जवाफ दियो, मलाई यो कुरा थाहा थियो। म बुढो भइसकेको थिएँ। मेरा जराहरू एकदम कमजोर भइसकेका थिए। म राम्ररी जान्दथेँ यो पल्टोको बर्सात मैले थेग्न सक्दिनँ। म तिमी अनि तिम्रा ती साना साना बच्चाहरूको जिन्दगी खतरामा पार्न चाहन्नथेँ। मैले तिमीलाई मेरो हाँगामा शरण नदिनुको कारण यही थियो। अझै पनि मैले तिमीलाई शरण नदिएर गल्ती गरे जस्तो लाग्छ भने मलाई माफ गर। यति भन्दै रुख खोलासँग बगेर गयो। त्यसैले कसैको इन्कार सधैँ उसको कठोरता मात्र नसम्झौँ। के थाहा उसको त्यही इन्कारमा पो तपाईँको भलाइ छ कि? को कुन परिस्थितिमा हुन्छन् हामीले बुझ्न सक्दैनौँ, तर बुझ्ने प्रयास भने अवश्य गर्न सक्छौँ। हस् साथीहरू, आजको कथामा साँच्चीकै ढुकुर र बुढो रुखको कथा मार्मिक लाग्यो। उहाँले लघु कथा लेख्नुभएको छ, सायद उहाँले भाग एक लेख्नुभएको छ, भाग दुई पक्कै पनि लेख्नु हुनेछ होला। यहाँहरूलाई म एउटा कास्टिङ जस्तो मात्र मैले वाचन गरेर सुनाएँ। यो चाहिँ यदि पुरा भागहरू उहाँले लेख्दै जानुभयो भने लामो भागहरू म अवश्य पनि यहाँहरूलाई बोलेर सुनाउनेछु भन्दै आजको बसाइबाट छुटेँ र आगामी वर्षमा यहाँहरू सामु आदरणीय सर्जकहरूका मुक्तक गजलका साथ उपस्थित हुने बाचा गर्नेछु। समयले भ्याएसम्म यहाँहरू सामु निरन्तर आइरहने बाचा पनि गर्नेछु। हस्त नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्।